हाम्रो पार्टी भातृ संगठन हाम्रो युवा शक्तिले जीटीए प्रमुख अनित थापा साथै जीटीए शिक्षा विभाग प्रभारी सञ्चवीर सुब्बालाई पहाडका महाविद्यालयहरूमा हालैमा लागू भएको सेन्ट्रलाइज एडमिसन प्रोसेसबाट छुट माग्न पर्ने साथै दार्जिलिङ सरकारी महाविद्यालयमा 60% स्थानीय विद्यार्थीहरूको निम्ति सिट आरक्षणको माग लिएर ज्ञापन पत्र बुझाएको छ। हाम्रो युवा शक्ति अध्यक्ष रागबे राईले जानकारी दिएअनुसार हाम्रो युवा शक्तिले सोही विषयबारे पश्चिम बंगालको शिक्षा मन्त्रीलाई पनि इमेल मार्फत ज्ञापन पत्र बुझाएको जानकारी गराएका छन्।
सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई आज केही दिन बाद हजुरहरू समक्ष हाम्रो पार्टीका भातृ सङ्गठन हाम्रो युवा शक्तिको तर्फबाट हजुरहरू समक्ष एउटा एकदमै महत्त्वपूर्ण विषय, एकदमै संवेदनशील विषय लिएर हजुरहरू समक्ष उपस्थित छु। र त्यो विषय के हो भन्दाखेरि त्यो विषय हो जुन चाहिँ अहिले घरि नयाँ एउटा सिस्टम कलेजेसहरूमा एडमिसनको सिस्टम लागू गराएको छ, त्यो सिस्टम विषयमा र त्यो सिस्टमको रिजल्ट के हुनेछ, त्यो सिस्टमले गर्दाखेरि कस्तो पाराले हाम्रो यस क्षेत्रका पहाडी क्षेत्रका विद्यार्थीहरूलाई हानि पुगिरहेको छ, त्यो विषयमा तपाईँहरूलाई केही कुरा जनाउन आएको। र सर्वप्रथम हेर्नुहोस्, यो जुन चाहिँ भर्ना विषय लिएर, भर्नाको सिस्टम विषय लिएर गैर सरकारी संस्था शिक्षा क्षेत्रसँग सम्बन्धित है, कन्सर्न युथ अफ हिल्स अनि तपाईँको क्रान्तिकारी मार्क्सवादी विद्यार्थी मोर्चा अनि साथैमा मुखबन्द काम सुरु, उहाँहरूले यो विषयमा मेमोरेन्डम दिइसक्नु भएको छ लालकोठी जीटीएलाई। तर पनि आजको दिनसम्म केही एउटा पोजिटिभ रेस्पोन्स भन्ने आएको छैन। उसरी नै अहिले घरि कलेजको फर्स्ट मेरिट लिस्टहरू आउट भइसकेका छन् र अब केही दिनमा सेकेन्ड मेरिट लिस्ट पनि तपाईँको पब्लिस हुन लागि गएको छ। र सेकेन्ड मेरिट लिस्ट आउनुभन्दा अगाडि हामीले यो एउटा पहल आज हामीले लालकोठीमा गएर जीटीए चिफ एक्जिक्युटिभ अनि शिक्षा विभागका श्री सञ्चवीर सुब्बाज्यूको अफिसमा हामीले उहाँलाई व्यक्तिगत रूपमा भेट्न नपाए पनि उहाँहरूको अफिसमा हामीले एउटा मेमोरेन्डम चढाएका छौँ। र यस विषयमा पनि हजुरहरूलाई एक दुईवटा कुरा जनाउनै पर्छ है। सर्वप्रथम त तपाईँको 19 जुन 2024 को दिन एउटा मेमोरेन्डम, एउटा नोटिफिकेसन आउट गरियो पश्चिम बङ्गाल सरकार शिक्षा विभागद्वारा, हायर एजुकेसन विभागद्वारा कि अब यो सबै जति पनि एडमिसन प्रोसेसहरू छन् यो सबै सेन्ट्रलाइज भएर सबै विकास भवनकै अधीनमा रहने, स्टुडेन्ट्सहरू कलेजमा काउन्सिलिङको लागि डकुमेन्ट्सहरू लिएर आउनु नपर्ने, सिधै विकास भवनबाटै हुने, फिस पनि सबै उता नै हुने है, त्यो एउटा सिस्टम निकालिएको थियो। अनि त्यो सिस्टममा यहाँ दार्जिलिङ कलेज, दार्जिलिङका जति पनि कलेजेसहरू छ त्यो पनि यसमा संलग्नित भयो। एक दुईवटा सायद कलेजेसहरूले यसमा रिल्याक्सेसन पाएको छ। र यही सिस्टम चाहिँ पोहोरको पालि पनि लास्ट इयर 2023मा पनि लागू हुन गइरहेको थियो। तर त्योमा चाहिँ के थियो भन्दाखेरि त्यो नोटिफिकेसनमा चाहिँ के लेखिएको थियो भन्दाखेरि यो पोहोरको मैले कुरा गरेको है, पोहोरको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ एउटा प्रावधान दिएको थियो जसमा यदि कुनै एउटा कलेज, युनिभर्सिटी अरू त्यहाँको क्षेत्रको एउटा है प्रशासनले यदि रिक्वेस्ट गर्यो कि हामीलाई यो सेन्ट्रलाइज एडमिसन प्रोसेसबाट चाहिँ हामीलाई छुट दिया जाओस् भनेर रिक्वेस्ट गर्यो भने हामी त्यो एक्सेप्ट गर्ने भनेर त्यो पोहोरको नोटिफिकेसनमा थियो। र त्यही अनुरूप हामीले काम गरेर त्यस तापनि हामीले चिफ एक्जिक्युटिभ सरलाई जीटीएको चिफ एक्जिक्युटिभ सर है श्रीमान अनित थापाजीलाई भेटेर अनि एडुकेसन डिपार्टमेन्ट श्री सञ्चवीर सुब्बा सरलाई पनि हामीले भेटेर सबै हामीले जनाइदिइसकेका थियौँ यस्तो हुनेवाला छ, यो अब अर्को वर्ष पनि यो लागू हुन्छ र यो लागू भयो भने चाहिँ हाम्रो यहाँ क्षेत्रको विद्यार्थीहरूलाई एकदमै हानि पुग्छ। किन भन्दाखेरि कतिजना यस्तो छ सरकारी महाविद्यालयको के कुरा गर्नु पर्दाखेरि प्राय प्राय इकोनोमिकली त्यस्तो तपाईँको स्ट्रङ नभएको, दरिलो नभएको नानीहरू त्यहाँ पढ्न आउँछ, कम्ती शुल्कमै शिक्षा अर्जन गर्नु पाउँछ है, यस्तोहरू हुन्छ। त्यसले गर्दा यसबाट यो सिस्टमबाट चाहिँ जीटीए क्षेत्रलाई चाहिँ छुट माग्नुहोस् तपाईँहरूले भनेर हामीले कुरा गर्दै हामीले त्यतिखेर लास्ट इयरै जनाएको। हामीलाई आशा थियो उहाँहरूले यसमा केही काम गरिदिनुहुन्छ, केही पाइला चालिदिनुहुन्छ भनेर। तर आजको दिनमा एडमिसन प्रोसेस भइसकेर पनि फर्स्ट मेरिट लिस्ट आइसक्दाखेरि पनि हाम्रो यहाँनिर क्षेत्रीय प्रशासनकोबाट केही पनि कुरा आएको छैन, केही पहलहरू आएको छैन, कुरा उठिरहेको छ है। त्यसर्थ फेरि आज हामीले भेटेर हामीले जनाइदिएको छौँ कि लास्ट इयर पनि, पोहोरको वर्ष पनि हामी आएर तपाईँहरूलाई हामीले यो जनाएकै हो भनेर हामीले भनेको है, तर पनि अब केही पहल भएन। अनि यहाँनिर अब सेकेन्ड मेरिट लिस्ट आउँछ, थर्ड मेरिट लिस्ट आउँछ भन्ने कुराहरू पनि छ, तर सेकेन्ड मेरिट लिस्ट र थर्ड मेरिट लिस्ट तब आउँछ जब सिट फुलफिल हुँदैन। एकै तालमै फर्स्ट मेरिट लिस्टमै सबै सिट फुलफिल भएर अनि हाम्रो यहाँको रिजनल नानीहरू चाहिँ दुई तिनवटा सिट मात्रै पायो भने चाहिँ के गर्नुहुन्छ? त्यो सिट पाइसकेको बाहिरको नानीहरूलाई तपाईँहरू नआउनुहोस् दार्जिलिङमा भन्नु सक्नुहुन्छ? सक्दैन नि, सिट फुलफिल भइसकेको हुन्छ त्यतिखेर, होइन? अन्त त्यसले गर्दा यही डर थियो हामीले, त्यसले गर्दा पोहोरको सालै तपाईँहरूलाई जनाइदिइसकेको थियौँ। अन्त यसको रिसिप्ट कपीहरू पनि हाम्रोमा छ। यो पोहोरको हामीले डल्लै के हुन्छ भनेर यहाँनिर सबै हामीले जिटिएमा बुझाइदिएको। किन भन्दाखेरि यो तपाईँको अब यहाँ क्षेत्रीय प्रशासन भनेपछि त उहाँहरूको पनि केही त दायित्व त बन्छ नि त हाम्रो यहाँको क्षेत्रीय विद्यार्थीहरूको लागि, नानीहरूको लागि, होइन, जसले कम शुल्कमा पनि यहाँनिर शिक्षा अर्जन गर्न सकिन्छ, होइन, एउटा स्ट्यान्डर्ड शिक्षा, हायर एजुकेसन उहाँहरूले लिन सकिन्छ है। तर अब योपालि फेरि अब यो सायद हाम्रो तर्फबाट यो सेकेन्ड मेमोरेन्डम हो। फर्स्ट मेमोरेन्डम तपाईँको शिक्षा संरक्षण समितिको तर्फबाट क्रान्तिकारी मार्क्सवादी विद्यार्थी मोर्चा, मुखबन्द कामसुर अनि कन्सर्न युथ अफ हिल्सको तर्फबाट गयो भने आज यहाँनिर हाम्रो पार्टीको पक्षबाट यो गएको छ। अनि अब त्यो मात्रै नभएर हामीले फेरि यो मेमोरेन्डममा अब उपरान्त चाहिँ हामीले हाम्रो क्षेत्रीय स्टुडेन्ट विद्यार्थीहरूको लागि चाहिँ हामीले दार्जिलिङ सरकारी महाविद्यालयमा 60% सिट आरक्षणको पनि हामीले माग गरेका छौँ। र यो जिटिए प्रशासनलाई मात्रै होइन, यो हामीले धेरैचोटि बङ्गाल सरकार अनि जिटिए प्रशासनलाई हामीले धेरैचोटि 80, 20, 60, 40 गर्दै हामीले धेरैचोटि यो माग उठाएको, तर आजसम्म यो हाम्रो माग पुरा भएको छैन। र आज फेरि त्यही मागलाई लिएर हामीले दार्जिलिङ सरकारी महाविद्यालयमा चाहिँ 60%, 60% चाहिँ यहाँको लोकल नानीहरूको लागि सिट आरक्षण हुनुपर्छ भनेर हामीले डिमान्ड गरेको छौँ। र उसरी नै आज हाम्रो युवा शक्तिको तर्फबाट हामीले बङ्गालका शिक्षा मन्त्रीलाई पनि एउटा इमेल मार्फत यही मेमोरेन्डम हामीले पठाएका छौँ कि यो जुन चाहिँ सेन्ट्रलाइज एडमिसन सिस्टम छ, यो सिस्टमबाट चाहिँ जिटिए क्षेत्रको कलेजेसहरूलाई छुटकारा दिया जाओस्, छुट दिया जाओस् अनि आउने वर्षहरूमा चाहिँ दार्जिलिङ सरकारी महाविद्यालयलाई 60% सिट आरक्षण दिया जाओस् भनेर हामीले माग गरेका छौँ। अब यो हामीले माग गरे पश्चात अब हामीले ball is in their court। अब हामीले उहाँहरूलाई यो माग गरेपछि उहाँहरूले निहाल्नु पर्यो, हेर्नु पर्यो, यसको भाइबिलिटी के छ, कसो छ भनेर हेर्नु पर्यो। तर साथसाथैमै हामी एकदम पेसेन्टली पर्खिन्छौँ पनि। हुनु त यहाँनिर एउटा यो इमर्जेन्सीको माहौल पनि छ, तर हामी पर्खिन्छौँ, होइन? अब एउटा सिस्टम अनुसार जानु पऱ्यो भने हामी पर्खिन्छौँ। पर्खे पश्चात पनि यदि प्रशासन, हाम्रो क्षेत्रीय प्रशासनकोबाट केही पहल भएन, केही राम्रो पोजिटिभ रेस्पोन्सहरू आएन भने हामीले कतिवटा रणनीतिहरू तयार गरेका छौँ। त्यो अब त्यो रणनीतिमा जानु नपरोस्।